सामाजिक सञ्चालनमा यति बेला जनकपुर धामबाट एकदमै दुःखदको घटना घटेका छन्। मध्यरातमा पनि अहिले सुरक्षाकर्मीहरूलाई जनकपुरमा तनाव गरिएको छ। उहाँ तनाव र दुई बीच एकदमै झडप भएका छन्। अनुशासनका अनुसार सञ्चालित सुन चाँदीको अगाडि बढ्दै आएका व्यापारीहरू प्रहरी बीच घेरामा पुगेर सुरक्षाकर्मीहरूलाई आफ्नो आत्मरक्षाको लागि गोली हानेको र फायरिङ गरिएको छन्। हवाई फायरिङ गरेको बाध्यमा उहाँको बासिन्दाहरूले एकदमै आक्रोशित भएर पुलिस र प्रशासन र स्थानीय बीचमा एकदमै झडप भएको स्थिति एकदमै सिर्जना भएको छन्। घटना के हो? घटना अहिले सुन चाँदी पसलहरूमा पुलिस प्रशासनहरूको अनुसन्धानकर्ताहरूले जाँच गर्न क्रममा उहाँहरूले विवाद छिरेको थियो। त्यसै विवादको क्रममा स्थानीय बासिन्दाहरू सुन चाँदी र अनेकौं गैर कानुनी अवस्थामा सुन चाँदी बेचिरहेको खबर आए बापत धनुषाबाट जिल्ला प्रहरी प्रशासन आएर जाँचबुझ गर्ने बेलामा उनीहरू बीच एकदमै घमासान र झडप भएको छ। यो भिडियोमा पनि तपाईहरू हेर्न सक्छ, हवाई फायरिङ समेत गरिएको छ। त्यसैगरी अहिले गोली चलेको जनकपुर उपमहानगरपालिका 7 स्थित सोनारपट्टिमा साँझ भाग सुन चाँदी पसल छापा मार्ने क्रममा हवाई फायरिङ गरिएको थियो। विलिना सुन चाँदी विजयके बीच चलिरहेको थियो, तर सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाबाट गएको सांसदले सो क्षेत्रका केही पसलमा छापा मारेका थिए। तर पुलिसलाई स्थानीय व्यवसायहरू प्राप्त गरेपछि स्थिति नियन्त्रणमा लिनको लागि दोस्रो राउन्ड हवाई फायर प्रहरीका गरेका थिए। त्यसै क्रममा सिर्जना एकदमै तनाव र गम्भीर भएको प्रशासनहरू एकदमै दौडभाग गरिरहेका छन्, नाराबाजी समेत गरिरहेका छन्। अनुशासनका अनुसार सञ्चालित सुन चाँदीको अगाडि बढ्दै आएका व्यापारीहरू प्रहरी उच्च घेरामा पुगेर सुरक्षाकर्मीहरूलाई आफ्नो आत्मरक्षाको लागि गोली हानेका र भनेका छन्। घटनापछि केही पसलबाट चाँद रमद र थप घटनाका क्रममा बताउनु छ। यसअघि कटाउ रन र गोली चलाउको छ भन्ने बारे विस्तार सार्वजनिक अहिले आएको छैन, तर हवाई फायरिङको मात्रै सिर्जना र सूचना आएको छन्। सुन चाँदी र सुरक्षाकर्मीहरूको बीचमा एकदमै झडप र सिर्जना भएको छ। अहिले जनकपुर स्थितमा माफियाहरूले आफ्नो सुन चाँदी पसलमा गैर कानुनी र अवस्थामा बिक्री गरिरहेको त्यसको सूचनाको आधारमा नेपाल प्रहरी जिल्ला प्रहरी प्रशासन उहाँहरू आएर जाँचबुझ र अनुसन्धान गर्न बेलामा उनीहरू पुलिस प्रशासनको चारै तर्फबाट उनीहरूले उहाँहरूको तथ्यहरू र उहाँहरूको कर्मचारीहरू र उहाँहरूको पैसाको बलमा उनीहरू पुलिस प्रशासनमाथि र घेरा हालेपछि उनी पुलिस प्रशासनले आफ्नो रक्षाको लागि आत्मरक्षाको लागि हवाई फायरिङ गरिएको त्यो मात्र तथ्य सूचना आएको छन्। गोली हानेको गोली फायर भएको अहिलेसम्म कुनै विवरण र कुनै अहिले सिर्जना भएको छैन। अहिलेसम्म जनकपुरमा एकदमै स्थिति बिग्रिसकेको छन्।